भिएस कोडमा चाहिँ एउटा कस्तो राम्रो इनबिल्ट फिचर छ है, जुन चाहिँ तपाईँको टर्मिनलको ठ्याक्कै साइडमा भएको पोर्ट्स भन्नेमा पाउनुहुन्छ है। सो योबाट के गर्न मिल्छ भन्दाखेरि तपाईँको कम्प्युटरमा चलिरहेको एक्जिस्टिङ जुनसुकै एप्लिकेसन, जस्तै रियाक्टको एप्लिकेसन होस्, नोडको, ज्याङ्गोको अथवा अरू कुनै एप्लिकेसन होस् होइन, सो त्यसलाई चाहिँ हामीले लोकल्ली चलेकोलाई त्यो पब्लिकली एक्सेसेबल गराउन सकिन्छ है। सो त्यसको लागि चाहिँ हामीले यो फरवर्ड पोर्ट गर्नुपर्छ होइन, र यहाँ चाहिँ कति पोर्ट नम्बर हो त्यसमा चाहिँ तपाईँले राख्नु पऱ्यो। जस्तै मैले 4000 भनेर लेखेँ। सो उसले चाहिँ हामीलाई यो एउटा युआरएल दिन्छ होइन, यो युआरएललाई चाहिँ हामीले पब्लिक गर्नुपर्छ। यहाँ चाहिँ यसलाई चाहिँ हामीले यहाँ चाहिँ राइट क्लिक गरेर पोर्ट भिजिबिलिटीलाई चाहिँ पब्लिक गरिदिनु पर्छ ताकि यो चाहिँ पब्लिकली एक्सेस होस् होइन। अनि यसमा चाहिँ कन्टिन्यू गर्न सक्नुभयो। सो अब तपाईँको पोर्ट चाहिँ फरवर्ड भयो है। अब यो एड्रेस युज गरेर तपाईँले त्यो पोर्टको एप्लिकेसन प्रोसेसलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ है त। अब यसको फाइदाहरू के के हुन्छ भन्दाखेरि तपाईँको चलिरहेको एक्जिस्टिङ एप्लिकेसनको अपडेटहरू लिनको लागि, टेस्ट गर्नको लागि पनि तपाईँले यो युज गर्न सक्नुभयो होइन। अथवा कुनै एक्सटर्नल सर्भिसहरू युज गर्दाखेरि स्ट्राइपहरू अथवा कुनै अरू सर्भिसहरू युज गर्दाखेरि उनीहरूले चाहिँ HTTPS खोजेको हुन्छ, लोकल होस्टमा चाहिँ रिक्वेस्ट पठाउनु दिएको हुन्न, त्यतिखेर पनि तपाईँले यस्तो टनलिङहरू युज गर्न सक्नुभयो है। यो चाहिँ माइक्रोसफ्टकै हो, सो त्यस्तो प्रब्लम चाहिँ हुँदैन, सेक्योर नै छ है।